सिधाकुरा.कमले हिजो बिहान एउटा अडियो सार्वजनिक गर्यो, जुन अडियोमा 400 भन्दा बढी भ्रष्टाचारका मुद्दा ढिसमिस पार्न सर्वोच्च अदालतका तत्कालीन न्यायाधीशहरू, कान्तिपुर मिडिया हाउसका सञ्चालक कैलाश सिरोहिया, अन्नपूर्ण पोस्टका अध्यक्ष क्याप्टेन रामेश्वर थापा र अन्य केही अधिवक्ताहरू मिलेर भ्रष्टाचारको आरोप लागेका तमाम 400 भन्दा बढी प्रतिवादीसँग प्रति व्यक्ति 4 लाख रुपैयाँको दरले पैसा उठाएर सेटिङ गरेको भन्ने छ। अब सिधा कुराले तयार पारेको 29 मिनट लामो भिडियो पुरा हेर्दा पनि धेरैजनाले खास यो कुरा हो चाहिँ के भन्ने नबुझेको हुन सक्छ। आज यो भिडियोमा हामी यसै कुराको चिरफार गर्नेछौँ। यो कुराको नालीबेली बुझ्नको लागि 2078 सालतिर फर्किनुपर्ने हुन्छ। 78 वैशाख 8 गते आएका यी केही समाचार माध्यमको हेडलाइनलाई हेर्नुहोस्। हो, अहिले बाहिर आएको अडियोको सम्बन्ध यही सर्वोच्च अदालतले गरेको फैसलासँग सम्बन्धित छ। खासमा 78 सालको यो फैसला आउनुभन्दा अगाडि अख्तियारसँग एउटा अधिकार थियो, जुन कि सार्वजनिक पद धारण गरेको कर्मचारीले घुस खाएर काम गर्ने सुइको पाएपछि अख्तियारले आफ्नै सुराकीलाई सेवाग्राही बनाएर पठाउने अनि ती घुस खाने कर्मचारीलाई घुस दिन लगाई रङ्गेहात पक्राउ गर्ने र त्यही फैसलालाई प्रमाणको रूपमा अदालतमा पेश गर्ने, जसलाई भनिन्थ्यो नियमावली 2059 को नियम 30 अनुसारको स्टिङ अपरेसन। 2078 वैशाख 8 गते रातो पार्टीले लेखेको यो समाचार हेर्नुहोस्। त्यो बेलामा अख्तियारले अदालतमा भ्रष्टाचार सम्बन्धी दायर गरेको कुल मुद्दाको 2/3 मुद्दा यही स्टिङ अपरेसनसँग सम्बन्धित थियो र सयौं भ्रष्टाचारको मुद्दा अदालतमा विचाराधीन थियो। तर अब भइदिन्छ के भने अख्तियारले यसरी गर्ने स्टिङ अपरेसन अवैध र संविधान विपरीत भएको भन्दै यसलाई रोक्न अनि जुन रङ्गेहात समातेको पैसालाई प्रमाणको रूपमा पेश गर्न नमिल्ने बनाउनु पर्यो भन्दै अधिवक्ता विष्णु प्रसाद घिमिरेले 2074 साल पुस 2 गते अन्तरिम आदेश माग गर्दै रिट दर्ता गराउँछन्। त्यसपछि 2078 साल वैशाख 8 गते सर्वोच्च अदालतको संवैधानिक इजलासले यही रिट उप सुनवाई गर्दै अख्तियारले गर्दै आएको स्टिङ अपरेसन अवैध रहेको सँगै फैसला भइसकेको बाहेकको मुद्दामा यही स्टिङको आधारमा बुझाइएका प्रमाण पनि मान्य नहुने र अब उसो अख्तियारले यस्तो नगर्नु भनेर आदेश दिन्छ। त्यसपछि अघि माथि भनेको जुन स्टिङ अपरेसनलाई नै मुख्य प्रमाण बनाएर अदालतमा पेश भएको भ्रष्टाचारको 2/3 मुद्दा लागेका प्रतिवादीले सजिलै उन्मुक्ति पाउने बाटो खुल्छ। तर यही बीचमा अख्तियारले यो स्टिङ अपरेसनलाई लिएर गलत प्रयोग गरेको र कर्मचारी स्वेच्छाचारी भएको भन्ने आरोपहरू पनि लाग्दै आएको थियो। हो, हिजो सिधा कुरामा प्रकाशन भएको अडियोमा यही फैसला अर्थात् अख्तियारले अबदेखि स्टिङ अपरेसन गर्न नपाउने र जति पनि स्टिङ अपरेसनबाट घुससहित रङ्गेहात पक्राउ गरिएका प्रमाण मान्य नहुने भन्ने कुराको सर्वोच्चबाट फैसला गराउनको लागि प्रति व्यक्ति 4 लाखको दरले घुस लिएको भन्ने विषय हो। सिधा कुराले सार्वजनिक गरिएको अडियोमा अन्नपूर्ण पोस्टको केन्द्रीय कार्यालयभित्र अदालतका न्यायाधीशहरू, कान्तिपुरका सञ्चालक कैलाश सिरोहिया, अन्नपूर्ण पोस्टका अध्यक्ष क्याप्टेन रामेश्वर थापा र केही अधिवक्ता बसेको बैठक कोठाभित्र बोलाएर सरकारी गवाह समेत रहेका अख्तियारको एकजना कर्मचारीलाई विभिन्न प्रलोभन देखाई यो मुद्दामा बयान फेर्न अनि अख्तियारभित्रको केही गोप्य कुरा खुलाउन भन्दै आग्रह गरेको सुनिन्छ। सँगै वैशाख 8 गते जसरी पनि अख्तियारले मुद्दा हार्छ, त्यसपछि मिडियामा नाम आउँछ, बेकारमा बेइज्जत गर्नुभन्दा त्यही घुस बापत लिएको पैसाबाट तपाईँलाई नि केही खर्च दिउँला, हामीले भनेको मान्नुहोस्, कैलाश सरले सबै कुरा मिलाइसक्नु भएको छ, कैलाश सरले भनेको कुरा प्राय श्रीमान अर्थात् न्यायाधीशले पनि टार्नुहुन्न भन्दै उक्त अख्तियारका एक कर्मचारीलाई भनेको छ। नभन्दै यो अडियोमा भने जस्तै 8 गते फैसला आउँछ अनि अख्तियारले मुद्दा पनि हार्छ। अब यो अडियोमा आए जस्तै साँच्चै यो माथि नाम लिएका व्यक्तिहरूको सेटिङमै यो फैसला भएको हो या यो अडियो आरोप मात्रै हो भन्ने कुरा त छानबिनले बताउनेछ। तर अहिले सिधा कुराले बाहिर ल्याएको अडियो सत्य नभएको भन्दै सर्वोच्च अदालतका न्यायाधीश आनन्दमोहन भट्टराईले विज्ञप्ति जारी गरेका छन्। यस्तै कान्तिपुरका सञ्चालक कैलाश सिरोहियाले प्रेस काउन्सिल र पत्रकार महासंघमा उजुरी दिएका छन् भने अन्नपूर्ण पोस्टका अध्यक्ष क्याप्टेन रामेश्वर थापा र अन्नपूर्णकै सम्पादक सुरेन्द्र काफले पनि सिधा कुरा विरुद्ध प्रेस काउन्सिलमा उजुरी दिएको छ। उजुरी दिने सबैको भनाई सिधा कुराले फेक अडियो निर्माण गरेको भन्ने छ र खास गरी कान्तिपुर मिडियाले एउटा भिडियो सार्वजनिक गर्दै उक्त अडियोमा बच्चाहरूको आवाज सुनिएको र ढोका खोलेको आवाज बार बार आएको, तर अन्नपूर्ण पोस्टको 7औं तल्लामा बच्चा कहाँबाट आयो अनि उक्त अफिसभित्र सिसाको ढोका भएको हुँदा यो अडियो फेक हो भन्ने दाबी गरिरहेका छन्। यसको लगत्तै प्रेस काउन्सिलले 24 घण्टाभित्र यो समाचार र भिडियो हटाई स्पष्टीकरण दिनुपर्ने भन्दै सिधा कुरालाई पत्र पनि लेखेको छ। तर उता सिधा कुराको टिम भने पार्ट 2 ल्याउने तयारीमा जुटेका छन्। अहिले आएको यो भिडियो पार्ट 1 भएको र आफूहरूले चाँडै पार्ट 2 सार्वजनिक गर्ने भनेर सिधा कुराको समाचारमा हामीले देख्न सक्छौँ। हेर्दा यो विषय सामान्य लागे पनि देशको मुख्य न्यायालय नै सेटिङमा चलेको भन्ने आरोपसँगै जोडिएको र अख्तियारले दायर गरेको 400 भन्दा बढी मुद्दामा प्रभाव परेको हुँदा यो निकै गम्भीर विषय हो। यसकारण अहिले बाहिर आएको अडियोको ल्याब टेस्ट गरी नेपाल सरकारले यो विषयमा तुरुन्तै निष्पक्ष छानबिन अगाडि बढाउनुपर्छ र छानबिनले जुन पक्ष गल्ती देखिन्छ त्यो पक्षलाई अवश्य कारवाही भने हुनैपर्छ।